Hello and welcome to BB Regmi classes. र आज तपाईहरुलाई Nepali to English translation day 4 मा फेरि पनि स्वागत छ। र आज हामी कुरा गरिरहेका छौँ तपाईको सेल्फ इन्ट्रोडक्सनको। हजुर, आज हामी कुनै पनि इन्टरभ्यूमा जाँदाखेरि कसरी परिचय दिने भन्ने कुरामा एकदमै एकदमै महत्त्वपूर्ण कुरा गर्न लागिरहेका छौँ। सो ल आउनुहोस् स्टार्ट गरौँ Nepali to English translation day 4 self introduction. अब सेल्फ इन्ट्रोडक्सनमा मानौँ अब तपाईँ हैन इन्टरभ्यूमा जानुभयो, अब ल अब त्यहाँ इन्टरभ्यू लिने मान्छेले भन्नुहुन्छ तपाईँलाई please tell us about yourself भनेर भन्नुहुन्छ हैन। सो अब तपाईँ अब नेपालीमा बोल्दै हुनुहुन्छ भने यसरी बोल्न पर्यो र इङ्ग्लिसमा कसरी बोल्ने म त्यसपछि भनिहाल्छु। जस्तै अब नेपालीमा बोल्दै हुनुहुन्छ भने सुप्रभात या गुड मर्निङ हैन, सर म्याडम, अब सर म्याडम जे हुनुहुन्छ, सर्वप्रथम मलाई मेरो परिचय दिने मौका दिनुभएकोमा धन्यवाद। मेरो नाम सपना पाण्डे हो, म बुटवलबाट हो। अब नाम जे पनि हुनसक्छ, आफ्नो नाम भन्नुहोला र म अब कहाँबाट हो त्यो भन्नुहोला। सो अब यसैलाई अब इङ्ग्लिसमा भन्नु पर्यो भने तपाईँ कसरी भन्ने त भन्दाखेरि good morning sir madam, first of all thank you for giving me this opportunity to introduce myself. My name is Sapna Pandey, I am from Butwal. यसरी यी यहाँ केही सेन्टेन्सहरू रहेका छन् जब तपाईँले इन्ट्रोडक्सन दिँदै हुनुहुन्छ। र अब त्यसपछि के भन्नुहुन्छ त, म बुटवलबाट हो भनेर त भन्नुभयो, त्यसपछि के भन्नुहुन्छ त भन्दाखेरि मैले महाकवि देवकोटा क्याम्पसबाट स्नातक डिग्री पुरा गरेको छु। अब कुन क्याम्पस हो त्यो तपाईँले आफ्नो तरिकाले लेख्नुहोला। म एक वैज्ञानिक परिवारको हो। अब तपाईँ कस्तो खाले परिवारको हो होइन, अब तपाईँ शिक्षकको परिवारको हो कि एकदम मेहनती परिवारको हो कि या म किसान परिवारको हो कि जस्तो कस्तो परिवारको हो, तपाईँ त्यो भन्न सक्नुहुन्छ। मेरो बलियो पक्ष भनेको म आत्मप्रेरित व्यक्ति हुँ र मसँग बलियो सञ्चार गर्ने कौशल पनि छ। सो यसरी तपाईँ अब नेपालीमा बोल्दै हुनुहुन्छ भने यसरी बोल्नुभयो। अब इङ्ग्लिसमा बोल्दाखेरि तपाईँले कसरी भन्नुभयो त भन्दाखेरि I have completed my bachelor degree from Mahakavi Devkota campus. I am belong to a scientist family. My strength are I am self-motivating person and I have strong communication skill also भनेर भन्नु पर्यो। ल ओके, तपाईँले आफ्नो बलियो पक्ष भन्नुभयो। अब त्यसपछि अब अरू के भन्नुहुन्छ त भन्दाखेरि अब तपाईँको लक्ष्यको बारेमा भन्नुहुन्छ तपाईँ। मेरो छोटो अवधिको लक्ष्य भनेको प्रतिष्ठित कम्पनीमा जागिर पाउनु हो र दीर्घकालीन हाल तपाईँको जस्तो राम्रो स्थिति हासिल गर्नु हो, जहाँ म मेरो करियर निर्माण गर्न सक्छु र संस्थालाई पनि मद्दत या सहयोग गर्न सक्छु। सो यसरी यो त तपाईँले नेपालीमा बोल्नुभयो हैन, तपाईँले आफ्नो लक्ष्यको बारेमा भन्नुभयो र तपाईँको फ्युचर प्लानको बारेमा भन्नुभयो हैन। र अब इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त भन्दाखेरि my short term goal is to get a job in a reputed company and long term goal is to achieve a good position like yours where I can build my career and help the organization too. र यसरी चाहिँ यहाँ तपाईँले आफ्नो लक्ष्यको बारेमा हैन, सर्ट टर्म र लङ टर्म तपाईँले आफ्नो प्लानको बारेमा भन्नुभयो। यसपछि तपाईँ आफ्नो बानीहरूको बारेमा हैन कुराहरू गर्न सक्नुहुन्छ। जस्तै मेरो बानीहरू किताबहरू पढ्ने र नृत्य हो। अन्तमा म एकदम छिटो सिक्ने र मेरो विगतका गल्तीहरू र अनुभवहरूबाट सिक्ने विश्वास गर्दछु। अब यहाँ चाहिँ तपाईँले के भन्नुभयो त भन्दाखेरि तपाईँको बानीहरू हैन के के छन् र तपाईँ आफूलाई कुन किसिमले एनालाइज गर्न सक्नुहुन्छ भन्ने कुरा यहाँ लेखिएको छ। सो अब यसैलाई तपाईँले इङ्ग्लिसमा पढ्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि my hobbies are reading books and dancing. Lastly I am a quick learner and believe in learning from my past mistakes and experiences. So यसरी चाहिँ तपाईँले आफ्नो हैन बानीहरू र तपाईँको सेल्फ एनालाइज तपाईँले गरेको कुराहरू यहाँ गर्नुभयो। सो यही नै थियो मेरो सानो सेल्फ इन्ट्रोडक्सन तपाईँहरूमाझ। तपाईँलाई यो कस्तो लाग्यो र राम्रो लाग्यो भने प्लिज लाइक एन्ड सब्सक्राइब पनि गर्नुहोला र अन्तिमसम्म यो भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you very much.